नमस्कार, टिस्टा टाइम्सको ऱ्यापिड न्युजमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू।
दार्जिलिङका सांसद तथा भाजपा प्रवक्ता राजु विष्टले पार्टीका जिल्ला नेतृत्वगण तथा समर्थकहरूको विशेष उपस्थितिमा शनिबार दार्जिलिङको चोक बजार स्थित नीलम्बर भवनमा नयाँ कार्यालयको गरे उद्घाटन। अलग राज्य गोर्खाल्यान्डको मागमा नयाँ दिल्लीको जन्तर मन्तरमा आउँदो 9 र 10 फरवरीको दिन सम्पन्न हुने दुई दिने धरना कार्यक्रममा अंशग्रहण गर्न क्रामाक्पा टोली दिल्ली प्रस्थान। उक्त धरना कार्यक्रममा अन्य विभिन्न सङ्घ संस्थाहरू लगायत केही राजनीतिक पार्टीहरूले पनि अंशग्रहण गर्ने। अग्निशमन केन्द्र निर्माण गरिनुपर्ने सुकेपोखरीवासीको लामो समयदेखिको माग अन्ततः अब पुरा भएको छ। सुकेपोखरीमा अग्निशमन केन्द्र निर्माण कार्यको समष्टिका कार्यकारी सभासद उदय देवानले औपचारिक रूपमा पूजापाठ गरेपछि आजदेखि कार्य आरम्भ। घना कुहिरोको कारण शुक्रबार बिहानै भएको एउटा मर्मान्तिक सडक दुर्घटनामा बाइकमा सवार दुईजना कलेजमा अध्ययनरत विद्यार्थीको घटनास्थलमै मृत्यु, अन्य एकजना गम्भीर रूपमा भए घाइते। घटना राजगञ्ज थाना अन्तर्गत आमबारी हात्तीमोड राज्य सडकको तुत बगान क्षेत्रमा भएको हो। राज्यमा यसपल्ट बीजेपीले सरकार गठन गर्नेछ र प्रति महिना 3000 रुपियाँ लक्ष्मी भण्डार उपलब्ध गराइने, तर युवाहरूलाई पैसा दिएर लाचार बनाउन नचाहेकोले राज्यको विभिन्न विभागमा रिक्त पदहरूमा सरकारी नोकरी दिने दार्जिलिङका सांसद राजु विष्टले पत्रकारहरू सामु गरे दावी। सडक यातायात तथा राजमार्ग र कर्पोरेट मामिला सम्बन्धी केन्द्रीय राज्यमन्त्री हर्ष मल्होत्रा आज आधिकारिक सिक्किम भ्रमणको क्रममा बागडोग्रा विमानस्थलमा आइपुगेपछि गृह विभाग बागडोग्रा युनिटकी अतिरिक्त सचिव सुश्री शर्मिष्ठा प्रधान तथा एनएचआइडिसिएल आरओ सिलगढीका कार्यकारी निर्देशक मयूर सिन्देकरले जनाए स्वागत। गोर्खा राष्ट्रिय नारी सङ्गठन चुङथुङ बेरीबुङ तामसङ समष्टि अन्तर्गत लिङ्गिया प्रशाखाको साङ्गठनिक सभा गोर्खा राष्ट्रिय नारी सङ्गठन केन्द्रीय समिति सचिव अन्जिला राईको सभापतित्वमा सम्पन्न। सभामा समष्टिलाई बलियो बनाउनका लागि गोर्खा राष्ट्रिय नारी सङ्गठन लिङ्गिया प्रशाखा गठन। हाम्रो गाउँ हाम्रो समाधान परियोजना अन्तर्गत राजगञ्जको विधायक खगेश्वर राईले शनिबार राजगञ्जका ब्लकका चारवटा ग्राम पञ्चायत कमाइले शिकारपुर, पानीकौडी, माझियाली तथा सुकानी क्षेत्रमा छुट्टा छुट्टै कार्यक्रम मार्फत विभिन्न विकासमूलक कार्यक्रमहरूको गरे शिलान्यास। सिलगढीमा टोटोको आडमा सञ्चालन हुँदै आइरहेको नसालु ट्याब्लेटको अवैध कारोबारलाई डिटेक्टिभ डिपार्टमेन्टले पर्दाफास गर्दै एउटा टोटोबाट लगभग 12,000 प्रतिबन्धित नसालु ट्याब्लेट उद्धार गर्नका साथै दुईजनालाई गर्यो पक्राउ। पक्राउ पर्नेहरू सुदेश रजाक र सुदीप्त पण्डित प्रधाननगर थाना क्षेत्रका बासिन्दा बताइएको छ। नक्सलबाडीमा सर्ट सर्किटको कारण भएको भीषण आगलागीको घटनापछि आज सिलगढी महकुमा परिषदका सभाधिपति अरुण घोषले गरे घटनास्थलको निरीक्षण। यस अवसरमा सभाधिपति घोषले महकुमा परिषदको कोषबाट दुवै प्रभावित परिवारलाई आर्थिक सहयोग प्रदान गर्ने दिए आश्वासन। गोर्खा जाति विरुद्ध कथित अपमानजनक टिप्पणी गरेपछि असम प्रदेश कङ्ग्रेस समितिले आफ्नो प्रवक्ता साजिउद्दिन अहमदलाई निलम्बन गरेको निर्णयलाई भारतभरिका गोर्खाहरूको राष्ट्रिय सामाजिक संस्थान भारतीय गोर्खा परिसङ्घले जनायो स्वागत। हिन्दी तथा नेपाली सिने जगतका वरिष्ठ कलाकार तथा खलनायक सुनिल थापाको अस्पतालमा उपचाराधीन अवस्थामा काठमाडौँ नेपालमा 68 वर्षको आयुमा निधन।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।